नमस्कार, एजेएम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म तपाईहरुको माझमा एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ हाम्रो विशेष हुनेवाला छ। जुन तपाईले चाहिँ घरमा वाइफाई चलाउँदा चलाउँदै पासवर्ड फेर्नुभयो, पासवर्ड फेर्दाखेरि चाहिँ तपाई पासवर्ड चाहिँ बिर्सिनुभयो, जुन तपाई इन्टरनेट सेवा प्रदायकले चाहिँ फोन गर्नुभयो, फोन चाहिँ टाइममा जुन रेस्पोन्स आएन, जुन सेवा प्रदायक चाहिँ टाइममा चाहिँ जुन सर्भिस चाहिँ दिएन भने चाहिँ तपाईले घरमा आफै चाहिँ यस भिडियो हेर्नुभयो भने राउटर चाहिँ सेटअप गर्न सक्नुहुनेछ। आज चाहिँ मैले जुन फाइबर इन्टरनेटको हुवाई ONU को चाहिँ पासवर्ड कसरी फेर्ने भनेर चाहिँ यो भिडियो तपाईहरु माझमा चाहिँ देखाउन चाहिँ गइरहेको छु। तपाईले चाहिँ सुरुदेखि यो भिडियो चाहिँ अन्त्यसम्म चाहिँ हेर्नुभयो भने अवश्य पनि तपाईले चाहिँ राउटर चाहिँ सेटअप गर्न सक्नुहुनेछ। आजको यस भिडियो चाहिँ तपाईहरुको माझमा चाहिँ राख्नुभन्दा पहिले यस च्यानललाई तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हेरिसकेपछि सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि मैले तपाईहरुको माझमा चाहिँ यस्तै खालका भिडियोहरू चाहिँ लिएर आउने कोसिस गरिरहेको हुन्छु। आजको यस भिडियो चाहिँ अब तपाईहरुको माझमा राउटर अनुसारको आइपी चाहिँ जुन एक्सेसको लागि चाहिँ आइपी एड्रेस भन्ने हुन्छ, 192.168. यस्तै यस्तै हुन्छ। यो चाहिँ तपाईको राउटरको ब्रान्ड कम्पनी अनुसारको फरक फरक हुन सक्छ। क्रोममा क्लिक गर्नुहोस्। क्रोममा गइसकेपछि सर्चमा यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँनिर तपाईँ 192.168.100.1 यो हान्नुहोस्। त्यसपछि यहाँनिर गोलो माथि चाहिँ त्यो यो लेन्स जस्तो गोलो माथि चाहिँ हाम्रो इजी भन्ने के के लेखाएको छ नि, यहाँनिर गोलो जुन हाम्रो छ नि यहाँनिर यसरी क्लिक गर्नु, यहाँ माथि यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यस्तो खालको जुन इन्टरफेस चाहिँ खुल्ने गर्छ। यस्तो आइसकेपछि तपाईँले यहाँनिर युजर नेममा चाहिँ यहाँनिर सबै सानो अक्षरमा टेलिकम एडमिन हान्नुहोस्, TELECOM ADMIN telecom admin यसरी यो हान्नुहोस्। अनि तल चाहिँ तपाईँ यसैको उल्टो हान्नुहोस् ठ्याक्कै। तल चाहिँ तपाईँले ADMIN अनि एडमिन TELECOM telecom admin, माथि टेलिकम एडमिन, तल चाहिँ एडमिन टेलिकम। त्यसरी अब लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यसरी लगइन भएको छ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर रहेको छ। तपाईँ यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ यहाँनिर देखाएको छ। अब यहाँ चाहिँ हामीले यसरी चाहिँ हाम्रो जुन होम पेज, वान क्लिक भनेर सिस्टम इन्फर्मेसन अनि एडभान्स यहाँ चार अप्सन छ। चार अप्सनमा चाहिँ तपाईँ लास्टको चाहिँ एडभान्स भनेर ADAVANCED भनेर लेखेको छ। यहाँनिर चाहिँ तपाईँले यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँ सुरुमा चाहिँ यहाँनिर WAN LAN security router के के लेखेको छ तपाईँ यहाँनिर यसरी आइसकेपछि यहाँनिर न्युमा क्लिक गर्नुहोस्। न्युमा क्लिक गरिसकेपछि तपाईँ यहाँनिर जुन हाम्रो एकदम ध्यान दिएर हेर्नु होला, यहाँनिर तपाईँको यहाँनिर चाहिँ IPO टिक छ अहिले, यसलाई चाहिँ PPOE बनाउनुहोस्। PPOE बनाइसकेपछि अरू चाहिँ केही नगर्नुहोस्। तपाईँ यहाँनिर the enable भिलेन लेखेको छ, इनेबल भिलेन लेखेर यहाँ टिकले चाहिँ यसरी टिक हटाउनुहोस्। टिक हटाइसकेपछि यहाँनिर चाहिँ तपाईँको मेन कुरा चाहिँ यहाँनिर हो। मेन कुरा यहाँनिर तपाईँले जुन युजर नेम चाहिँ यहाँनिर तपाईँको के छ त्यो चाहिँ तपाईँको हरेक इन्टरनेट सेवा प्रदायकले चाहिँ तपाईँले दिएको हुन्छ। म चाहिँ यहाँनिर यस्तो खालको चाहिँ म कपी गरेर यहाँनिर दन्दकली घरती अन्डरस्कोर लेख भन्ने चाहिँ तपाईँको यो युजर नेम चाहिँ सेम टु सेम हुने गर्छ। र पासवर्ड चाहिँ तपाईँले पासवर्ड दन्दकली 123 भन्ने पासवर्ड छ। अब यति गरिसकेपछि अरू तपाईँले के गर्नु, अप्लाई गर्नुहोस्। अब अप्लाई गरिसकेपछि तपाईँको यसरी आउँछ। यसरी यो अब अप्लाई भयो। अब यो गरिसकेपछि तपाईँले अब चाहिँ हाम्रो जुन इन्टरनेट चाहिँ सेटअप भयो, यति भयो भने सबै मिल्यो भने इन्टरनेट चल्छ। अब तपाईँको पासवर्ड जुन हाम्रो वाइफाईको नाम फेर्नलाई चाहिँ एडभान्समा जानुहोस्। एडभान्समा आइसकेपछि WLAN भन्ने चाहिँ यति नै तपाईँ हेर्नुहोस्, WLAN यसरी यहाँ क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ यसरी एकछिन यो पेज खुल्छ, एकछिन वेट गरौँ। हो, यो खुलिसकेपछि तपाईँको यहाँनिर चाहिँ जुन वायरलेस नेटमा चाहिँ SSID छ, यो अरू टिक केही यताउति केही पनि नगरेर हामीले वायरलेस नेटमा चाहिँ यसरी नाम हटाएर तपाईँले चाहिँ जुन दन्दकली म यसरी म एउटा क्लाइन्टको चाहिँ सेटअप गर्दैछु, यसरी लेखेँ मैले नाम लेखेँ। त्यसपछि तल चाहिँ WPA प्रिसेट के भन्ने भनेको छ। तपाईँले चाहिँ यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ यही हो। यहाँ चाहिँ तपाईँले पासवर्ड जुन तपाईँले गलत राख्नुभयो भने बिर्सनु भयो भने चाहिँ तपाईँको राउटर चाहिँ जुन हाम्रो रिसेट हान्नै पर्ने हुन्छ, अथवा त्यो तपाईँको यदि रिसेट नहाने पनि हुने जस्तो छ भने तपाईँले जुन तपाईँको घरमा चाहिँ इन्टरनेट जोडेको छ, जुन तपाईँको इन्टरनेट सेवा प्रदायक छ त्यहाँ सम्पर्क गरेर त्यहाँबाट चाहिँ तपाईँको राउटर एक्सेस यदि रिमोट एक्सेस अन छ भने त्यहाँबाट तपाईँले त्यो राउटरको चाहिँ पासवर्ड चाहिँ हेर्न लगाउन सक्नुहुनेछ। तपाईँ आफै चाहिँ यसरी बनाउनु भयो भने जुन तपाईँहरूले चाहिँ समस्या चाहिँ हुने गर्छ, यहाँनिर एकदम ध्यान दिनुहोला। यसको लागि चाहिँ म तपाईँलाई यहाँनिर पासवर्ड पनि म तपाईँ दन्दकली @1234 यसो राखेँ। यसो राखिसकेपछि यसलाई मैले यसरी कट अथवा कपी मैले यसरी यहाँनिर यसरी यसलाई कपी गर्छु। कपी गरेर तपाईँ यो नाम चाहिँ यसरी हटाइदिनुहोस्। दन्दकली भयो त पासवर्डमा नि सबभन्दा इजी चाहिँ तपाईँले कपी गर्नु पनि सजिलो हुन्छ। अब यहाँनिर यस्तो यसलाई अल गरेर अब तपाईँ पेस्टमा थिच्नुहोस्। यति गरिसकेपछि तपाईँ यहाँनिर चाहिँ अप्लाई चाहिँ गर्नुभयो भने यहाँनिर अप्लाई गर्नुभयो भने तपाईँको जुन राउटर चाहिँ सेटअप हुन्छ। र अहिले चाहिँ म तपाईँ देखाउन लागि मात्र बनाएको छु। म चाहिँ घर राउटर भएको कारणले म यसलाई चाहिँ केही गर्न यति गर्नु। त अर्को कुरा चाहिँ तपाईँको जुन तपाईँले यो सबै हान्न जान्नु भएन भने रिमोट एक्सेस अनको लागि चाहिँ तपाईँले यहाँनिर यस्तो जानुहोस्, यहाँ सेक्युरिटीमा जानुहोस्। सेक्युरिटीमा आइसकेपछि तपाईँले यहाँनिर एकछिन वेट गर्नुहोस्। अब यहाँनिर चाहिँ तपाईँको साइज डिभाइस एक्सेस कन्ट्रोलमा यसरी यहाँनिर क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब एकछिन अब यस्तो खालको आउँछ। यहाँनिर यस्तो खालको आइसकेपछि तपाईँ यहाँनिर इनेबल डिभाइस एक्सेस कन्ट्रोल यहाँनिर टिक लगाउनुहोस्। यहाँनिर टिक लगाइसकेपछि अब चाहिँ तपाईँले न्युमा क्लिक गर्नुहोस्। न्युमा क्लिक गरिसकेपछि यहाँनिर एप्लिकेसन ठिक छ। यहाँनिर चाहिँ झन् पोर्ट टाइप चाहिँ ल्यानमा यसलाई चाहिँ क्लिक गरेर यहाँनिर वानमा बनाउनुहोस्। त्यसपछि यहाँनिर वान नेममा चाहिँ अल छ, यहाँनिर यसरी यसलाई चाहिँ यसरी क्लिक गर्नुहोस्। त्यसपछि अरू चाहिँ केही गर्नु परेन। तपाईँले यिनी जुन एप्लिकेसनमा चाहिँ टेलनेट, एचटिटिपी, एसएसएच अनि एफटिपी, आइसिएमपी, त्यसपछि एसएमबी, साम्बा र यति लेखेर अप्लाई गर्नुभयो भने तपाईँको रिमोट एक्सेस अन हुन्छ। र बाँकी कुरा चाहिँ तपाईँको जुन इन्टरनेट सेवा प्रदायकले तपाईँको जुन उता सेटअप गर्नुभयो भने आफै पनि उसले चाहिँ पासपोर्ट राख्न सक्छ। र आजको यो छोटो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्नु होला भन्दै, यदि तपाईँ घरमा पनि यस्तै राउटर पासवर्ड फेर्नुपर्ने समस्या छ भने चाहिँ तपाईँले चाहिँ कमेन्टमा लेख्नु होला कुन राउटर छ, म तपाईँलाई चाहिँ सिकाउने कोसिस गर्नेछु भन्दै म चाहिँ यो जुन हाम्रो राउटर सेटअप सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्नुहोला भन्दै आगामी दिन आगामी श्रृङ्खलाहरूमा पनि यस्तै खालका भिडियोहरू तपाईँको माझमा चाहिँ लिएर आउने बाचा गर्दै आजको यस छोटो भिडियोबाट म नवराज बुढा पनि बिदा हुन्छु। हवस् त, नमस्ते।